Hello, I'm making belt. म बेल्ट बनाउँदैछु है। यो अगाडि छेडिसकेको छ, मैले छेडिसकेको छु यसको बारेमा है।
त्यो अङ्ग्रेज निराश भयो। अनुसन्धानका वर्षहरू, जादुका सङ्केतका छापहरू, अचम्मका शब्दहरू र प्रयोगशालाका सामानहरू, यी कुनैले पनि केटोमाथि प्रभाव पार्न सकेनन्। यो कुरा बुझेर त्यो केटोको आत्मा पनि निकै पुरानो हुनुपर्ने कुरा उसले विचार गर्यो। आफ्नो किताबहरू फिर्ता लिएर उसले झोलाभित्र हाल्यो। यात्री समूहलाई हेरिरहन फर्किआऊ, उसले भन्यो, यिनीहरूले मलाई केही पनि सिकाएनन्। केटोले मरुभूमि दिन रात यात्री समूह अघि बढ्न थाल्यो। बेडुइन बारम्बार देखा पर्न थाले। केटोको राम्रो साथी बनेको ऊँट चालकले जनजातिहरूको बीच युद्ध चालु भइसकेको कुरा अवगत गरायो। जनावरहरू थकित थिए।
Okay.
मानिसहरू पनि एकअर्कासँग ज्यादै कम बोल्थे। त्यहाँको निशब्दता नै रातको नराम्रो पक्ष थियो।
Okay.
ऊँटहरूले तब जब लगातार आवाज निकाल्थे र त्यो आवाजले कतै हमलाको सङ्केत गरेको त होइन भन्दै सबै भयभीत हुन्थे।
And starting here.
तैपनि ऊँट चालक युद्धको आशंकाप्रति धेरै चिन्तित हुँदैन थियो। म जिउँदो छु, उसले केटोलाई एक रात सबैसँग खाना खाँदा भन्यो। ध्यान त आगो नै बनेको थियो। अझ मलाई त्यो जब मैले खाँदैछु, मैले सोच्ने त्यति हो, यदि म यात्रामा अघि बढेको भए म खाली देशमै ध्यान दिन्थेँ। यदि मैले युद्ध गर्नु पर्यो र म मरेँ भने पनि मर्नलाई त्यो दिन अरू दिन जस्तै राम्रो हुन्छ, किनकि म न त हेर्न पाउँछु न त भविष्यमा। म त वर्तमानमा मात्र चाख राख्ने व्यक्ति हुँ। यदि तिमीले सधैँ वर्तमानमा ध्यान राख्न सक्यौ भने तिमी सुखी मानिस बन्नेछौ। ताराहरू छन्, मरुभूमिमा जीवन छ, जनजातिहरू युद्ध गर्छन्, किनकि तिनीहरू पनि मानव जातिका अङ्ग हुन्।
अब यो काट्न पर्ने छ हैन, यो मिलाएर।
हामीहरूले बाँच्नुपर्छ। ती टाढ नदीबाट खजुरका रुखहरूको दृश्य एक दिन सम्झना मात्र हुने भए पनि त्यतिखेर तिनले छाया, पानी र युद्धबाट आश्रित हुने कुरा बुझाइरहेका थिए।
ओके,
हिजो राति ऊँटको गहिरो आवाजले खतराको सङ्केत गरे पनि अहिले ती रुखहरूका पङ्क्तिहरूले भने कुनै चमत्कारिक घटनाको आगमनलाई सूचित गरेको जस्तो उसले बुझ्यो। यो संसारले धेरै भाषाहरू बोल्छ भन्ने कुरा केटोले विचार गर्यो। सयौं मानिसहरू अनि जनावरहरू मरुद्यानमा आएको देखेर समय छिटो बिते झैँ यात्री समूह पनि छिटछिटो त्यहाँ आउन थालेको किमियागरले विचार गर्यो। नयाँ यात्रीहरू आएको देखेर मानिसहरू कराउँदै थिए। मरुभूमिमा धुलोले सूर्यले ढाकिसकेको थियो र मरुद्यानका केटाकेटीहरू हर्षले उफ्रँदै नयाँ यात्रीहरूतिर लम्किरहेका थिए। किमियागरले जनजातिको मुख्य मानिसले यात्री समूहको नेताहरूलाई अभिवादन गरेको देख्यो। टाढैबाट उनीहरूले केही कुरा पनि गरे। तिनीहरू जेसुकै भए त्यो किमियागरको चासोको कुरा थिएन। उसले पहिल्यै धेरै मानिसहरू आउने जाने गरेको देखिसकेको थियो। मरुभूमि पनि जस्ताको तस्तै रहँदै आएको थियो। उसले राजाहरू र महन्तीहरू पनि त्यो मरुभूमिको बालुवामा हिँडेको देखिसकेको थियो। हावाले बालुवाका टिस्काहरू निरन्तर परिवर्तन गरिरहेको भए पनि ती बालुवाहरू भने त्यही थिए।
अब यसलाई काट्ने छ।
ठुलो